यति बेला हामीसँग हुनुहुन्छ अङ्क ज्योतिष अम्बिका ढकाल। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
होइन, गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेको मागेकै मागेको मागेकै सुदन गुरुङको जागिरै जाने खालको अथवा सुदन गुरुङले गृहमन्त्री पदै छोड्नुपर्ने खालको गल्ती चाहिँ के थियो उनको?
अब अहिले एकदमै सामाजिक सञ्जालमा अब उनीमाथि अब विभिन्न खालको अब उनसँग भएको सम्पत्तिको विवरणहरूको खोजी गरिनु होइन, अनि उनले चाहिँ अब यसरी अब एउटा सामाजिक काम गरेर पानी बाँड्दै हिँडेको मान्छेसँग यत्रो सम्पत्ति कसरी भयो भन्ने कुराहरूको आवाज उठ्नु होइन। र पछिल्लो समयमा चाहिँ अब पुरानो राजनीतिक दलका चाहिँ अब शीर्षस्थ नेताहरूलाई चाहिँ खोरमा लैजानलाई चाहिँ सफल हुनु, आक्रामक शैली उनको त्यो पनि रह्यो एउटा। अनि पछिल्लो समयमा जब सम्पत्ति विवरण बुझाउँदै गर्दाखेरि उनले चाहिँ जुन अब आफ्नो सम्पत्ति विवरण पेस गरे त्यसको चाहिँ नि अब अलिकति यो के विराज भट्ट न के एउटा चाहिँ नि बिचौलियालाई समातिँदै गर्दाखेरि होइन, दिपक भट्ट हुन् क्या अरे होइन, उनलाई चाहिँ समातिँदै गर्दाखेरि उनको चाहिँ नि एउटा केमा चाहिँ 50-55 लाखको सेयर चाहिँ उनसँग उनको के कम्पनीको चाहिँ एउटा उनसँग लगत देखियो अथवा चाहिँ उनसँग भन्ने कुरामा चाहिँ अब त्यसमा चाहिँ छानबिनको दायरामा रहेको दिपक भट्ट होइन, उसको छानबिनमा चाहिँ प्रभावित नहोस्, प्रमाण नष्ट नहोस् भन्नको लागि पार्टीदेखि नै चाहिँ एउटा राजीनामा चाहिँ दिनुपर्छ उहाँले भन्ने खालको आवाजहरू उठ्दै आएर अहिले राजीनामा अब दिने तर्खरमा अब उनले चाहिँ एउटा सहजताको लागि पनि उन चाहिँ अब गृहमन्त्रीबाट हट्न सक्छन् जस्तो लाग्छ मलाई।
दिपक भट्ट? तर सम्पत्तिको विवरण हेर्दा त सुदन गुरुङ बाहेक अन्य मन्त्रीहरूको पनि त तपाईँको अस्वाभाविक तरिकाको सम्पत्ति देखिएको थियो नि त। उनीहरू चाहिँ छानबिनमा आउनु पर्दैन, उनीहरूले तपाईँको
मुख्यतया बिचौलियासँगको साँठगाँठको आशंका हो होइन, बिचौलियासँगको साँठगाँठको आशंकामा, किनभने फेरि अब बालेन शाहले बिचौलियाहरू चाहिँ म यो हाम्रो उसमा चाहिँ हाम्रो सिस्टममा होइन बिचौलियाले चाहिँ देश खतम पारे, बिचौलियालाई चाहिँ हामीले सक्नुपर्छ भनेर भन्दै गर्दाखेरि होइन, त्यही बिचौलियासँगको साँठगाँठमा रहेका गृहमन्त्री भइदिँदाखेरि उनलाई काम गर्नलाई असहज परेको कारणले अथवा छानबिन गर्नलाई असहज परेको कारणले उहाँलाई राजीनामा दिनलाई बाध्य गराइएको हो कि त्यो पनि हुनसक्छ होइन।
ए ए ए
अब भोलिको दिनमा उहाँको पनि काहीँ न काहीँ संलग्नता देखियो भने उहाँ पनि काहीँ न काहीँ कारबाहीको दायरामा आउन सक्छन् फेरि होइन।
ए
अब यसको लागि चाहिँ
भनेपछि यति धेरै सुदन गुरुङलाई खेद्नुमा अथवा खेद्नुको कारण जो बिचौलिया छन्, बिचौलियाहरूसँग साटगाट रहेको भन्ने आशंका नै यही प्रमुखता रह्यो।
हजुर आशंका नै प्रमुखता रह्यो। हजुर हजुर, त्यही नै देखिन्छ अहिले। किनभने अब हुन त अब रिसिबी उहाँ अब मारिन्छन् कि मारिन्छन् कि भन्दै होइन, भन्दै पनि गरिन्थ्यो नि उहाँलाई चाहिँ अब त्यत्रो अब भाग्दै पनि हिँडेको कतिपय पहिला पनि होइन, अब त होइन त तपाईँको उहाँ के अरे एउटा कुन पुरानो चाहिँ यो गुन्डाहरूले लखार्दै गरेर भाग्दै गरेको अवस्था पनि थियो नि त।
को सुदन गुरुङ?
अब यो जुन जेनजी आन्दोलनको समय पछाडि होइन, त्यो समयमा चाहिँ म यहाँ पुगेँ यहाँ पुगेँ सोसियल मिडियामा उनीहरू लाइभै बस्दैन त होइन।
ए अँ हो
भनेपछि उनलाई चाहिँ अब सुरक्षा थ्रेटको कारणले आफै गाडी हान्न हाँक्नु भनेर पुलिस प्रहरीलाई पनि उहाँलाई जोगाउन गाह्रो भइरहेको थियो।
हो
अहिले पछिल्लो समयमा जुन किसिमको चाहिँ उहाँले एउटा पुरानो एउटा चाहिँ एउटा रासोपाको जुन एउटा भनौँ न इन्ट्रेस्ट अनुसारको उनले जुन काम गरेर देखाए, यो पनि एउटा सराहनीय रूपमै उनको प्रशंसा पनि गरिएको थियो। तर पछिल्लो समयमा जब एउटा उनको चाहिँ संलग्नता आशंका काहीँ न काहीँ रहेको अथवा गाडी पनि किनेको होइन, अब गाडी पनि अब कति लगभग त्यही 40-45 लाखको गाडी पनि किनेको, प्लस चाहिँ त्यो सेयर पनि किनेको, पैसाको चाहिँ नि एउटा नदेखिएको भन्ने छ है।
हो
अब त्यो कहाँबाट आएको थाहा भएन होइन, मैले चाहिँ त्यो हेर्दाखेरि त्यसको चाहिँ पुष्टि हुन नसकेको र यो चाहिँ कहीँबाट चाहिँ कसैबाट आएको डोनेसन हो कि होइन, कहीँबाट आएको चाहिँ यो बिचौलियाबाटै आएको चाहिँ कुनै पैसाहरू हो कि कसैले प्रयोग गरे हो कि सुदन गुरुङलाई भन्ने किसिमले चाहिँ नि।
हो हो हो
र पछिल्लो समयमा चाहिँ उनको चाहिँ एउटा साँठगाँठ देखिएको प्रत्यक्ष कागजमै कि कागजमै देखिएको कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ अब एउटा पार्टनरलाई कारवाही गर्दा गर्दाखेरि अर्को पार्टनरले चाहिँ कारवाही गर्दाखेरि होइन त्यहाँ चाहिँ किन जोगाउने र प्लस अब प्रमाणहरू पनि नष्ट हुने हो कि त्यो उसमा चाहिँ छानबिन गर्नलाई कठिनाइ हुने हो कि भनेर अहिलेका गृहमन्त्रीलाई चाहिँ राजीनामा दिनको लागि प्रेसर गरिएको हुनसक्छ।
देखियो। किन जोगाउने भन्ने हो हो हो
अब फेरि आउन सक्छन् सुदन गुरुङ, किनभने अब अहिलेको सरकार बालेन्द्र शाह उहाँहरूको एउटा टिम हो होइन, उहाँ अब जनप्रतिनिधि हुन् जे भए पनि जनताले पत्याएर पठाएका, अब उहाँमाथि छानबिन हुनै हुँदैन यो कुरा होइन, उहाँमाथि छानबिन हुन्छ।
हजुर हो हो
छानबिन भएर उहाँ चाहिँ अब क्लिन चिट पायो भने पुनः फेरि उनलाई चाहिँ अब गृहमन्त्री पुनः फर्किन पनि सक्छन् उनी।
अब यहाँनिर एउटा प्रश्न धेरैले उठाउँछन् होइन, अब यो जेनजी आन्दोलनको ताका होइन, फल्ना नेता घरमा यति पैसा भेटिए, ढिस्का नेताको घरमा यति सुन भेटियो, यसो भेटियो, त्यो भेटियो भन्थे होइन।
हजुर
ती पैसाहरू गए कहाँ, ती सुनहरू गए कहाँ, अथवा त्यो के अफवाह मात्रै थियो कि भेटिएको हल्ला मात्रै थियो कि साँच्चीकै भेटिएको हो? भेटिएको नै थियो भने कहाँ गयो, कसले लग्यो, अथवा ती सम्बन्धित व्यक्तिले पायो पाएन, अथवा के राज्यले जफत गर्यो कि भन्ने धेरै प्रश्नहरू उठाउने गर्छन् क्या गुरु।
एकदम हो।
यो के भयो होला तपाईँको विचार?
अब यस्तो छ, अब शेरबहादुरका घरमा
तर मैले तपाईँ के छ भने अहिले जसरी यो मन्त्रीमण्डलमा देखिएको छ धेरै सम्पत्ति सुनहरू थुप्रो थुप्रो देखिएको छ, त्यो त्यति बेला जेनजी आन्दोलनको बेला देखिएको सुनहरू यता आयो भन्नु खोजेको चाहिँ होइन है मैले।
हजुर होइन, अब माओवादी जङ्गलमा हुँदाखेरि अब धेरै ब्याङ्कहरू होइन, अब धेरै चाहिँ अब धेरैका घरहरू पनि अब जानेर नजानेर लुटेका पनि छन् होइन, लुटेका थिए भनौँ न। त्यो समयमा धेरै अब माओवादीबाट ज्यादती भयो, अब गाउँै छोडेर घरबारै छोडेर पनि भिडेका थिए। तर 23-24 गतेको आन्दोलनमा चाहिँ अब अहिलेका अब युवाहरू नै त्यहाँ चाहिँ घर जलाएर नेताहरूकाबाट पैसा चोरेर लग्यो भन्नु चाहिँ त्यो आकलन चाहिँ गर्नु बेकार हो होइन, किनभने अब को कहाँ कस्तो थियो। तर कस्तो हुन्छ नि यस्तो आन्दोलनको समयमा अझ कतिपय त अब भनौँ न अब बिचरा हामीले त आँखै अगाडि देखाएको छौँ नि त, अब त्यो भाटभटेनीमा होइन मान्छेहरू चाहिँ अब केही केही सामान लिने बानको लोभले गर्दा माथि चढेका मान्छेहरू कति ती मरे नि, भित्रै मरे नि होइन। अब त्यो कस्तो हुँदो रहेछ भने त्यतिखेरको त्यो जुन नेताहरूका घरमा पैसा भेट्यो नि, त्यसरी चाहिँ म अब कतिपय त बरामद पनि भएको थियो क्यारे, के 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 सामानहरू होइन, के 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 बरामद पनि भएको थियो, जसले लिएर गएको थिए, कसैले बुझाउन पनि ल्याए होइन।
हो हो हो।
अब यसमा चाहिँ अब धेरै धनराशि भनौँ, ठुलो धनराशि चाहिँ लगभग जलेरै नष्ट भएको देखिन्छ त्यतिखेरको अवस्था हेर्दाखेरि होइन। अहिलेको डढेका पैसाहरू होइन, डढेका गाडीहरू, डढेका संरचनाहरू ती थिए नि त होइन। अब त्यो त कसैले लिएर गएको थिएन। भनेपछि अब सुनहरू यस्ता खालका सामानहरू चाहिँ अब कस्तो हुन्छ भने तपाईँको फेरि यो आन्दोलनमा छ नि लुट्नको जस फोड्ने पनि लुट्ने पनि तयारै हुन्छ कि त्यहाँ एउटा समूह यस्तो हुन्छ जो चाहिँ त्यहाँको भएको बहुमूल्य सामानहरू चाहिँ गायब पार्ने खालको समूह नै हुन्छ क्या, त्यो छुट्टै हुन्छ। त्यो आन्दोलनको फाइदा लिएर उनीहरूले त्यो समयको लागि तयार जस्तै हुन्छ क्या, कहाँबाट कहाँबाट अनि त्यो समूहले चाहिँ आफ्नो फाइदा चाहिँ लैजान लिन सक्छन् हेर्नु होइन। अब अहिले जुन पछिल्लो समयमा अब 46 सालमा पनि यस्तै गर्थ्यो, मलाई अहिले त त्यति धेरै थाहा छैन, किन 46 सालमा चाहिँ हामी आफैले त्यस्तो खालको आन्दोलनहरू देखेको भएर होइन, यहाँका चाहिँ अब धेरै घरानिया घर घरानिया शरदचन्द्र शाहहरूका घरहरू होइन यसरी नै तोडफोड भएर चाहिँ सम्पत्तिहरू भेटेर होइन तहसनहस गरेर घरमा आगो लाउने कामहरू त्यतिखेर नै भएको थियो कि यो अस्ति 23-24 गते मात्रै होइन। भनेपछि अब त्यो अस्ति 23-24 गतेमा जुन खालको एउटा नेतादेखि लिएर विभिन्न अब भनौँ न अब भ्रष्टाचार भनिएका कहलिएका मान्छेलाई खोजी खोजिकन जसरी चाहिँ एउटा उनीहरूको लुटपाट भयो, उनीहरूको संरचनामाथि आक्रमण भयो, उनीहरूको त क्षति भयो भयो होइन, तर त्यो चाहिँ न त अब सरकारी खजाना खातामा आयो, न त चाहिँ त्यो कसैले भेटेको प्रमाणित छ। भनेपछि यो सम्पत्ति गयो कहाँ भन्ने प्रश्न उठ्नु आफैमा यो खोजको विषय हुनसक्छ होइन। तर यस्तो समयमा भएका यस्ता खालका घटनाहरू चाहिँ लगभग त्यत्तिकै फुस भएर जान्छन् कि यो पहिला पनि यस्तै देखिया हो, यो अहिले मात्रै होइन, पहिलादेखिकै चलन नै यस्तै हो।
ए ए
किनभने माओवादीले पनि त को कोसँग कति लुटेको थियो, अहिले सम्पत्ति लगेर कहाँ राखेको छ भनेको देखिया छैन नि त, छ त छैन। अनि यिनै आन्दोलनकारी भनौँ न जसले चाहिँ अब हामीले 62-63को आन्दोलनमा पनि कति क्षति भयो त्यसको पनि छैन, 46 सालको पनि छैन। भनेपछि यस्ता खालको आन्दोलनमा चाहिँ भएका गरिएका भएका घटनाहरूका चाहिँ सानो सानो एमाउन्टहरू कसैले कोही बाठा भएर उही एउटा यसको चाहिँ कहानी जस्तै हुन्छ कि एउटाले चाहिँ के अरे ब्याङ्क लुट के अरे ब्याङ्क लुटिएछ अरे होइन, ब्याङ्क लुटिएको अनि कति कति ब्याङ्क अनि 1 करोड रुपियाँ लुट्यो भनेछ कि अब समाचारमा आएछ होइन। अनि गएर पैसा गन्छ अरे 50 लाखभन्दा छैन चोरहरूले लुटेर लानेहरूले है। अनि बाँकी 50 लाख चाहिँ कहाँ गयो भने त्यो ब्याङ्कमा हिसाब मिलाउन बाँकी थियो अरे, त्यो पनि लुटमै मिलाइदिएछन् कि होइन।
ए अँ
हो त्यस्तै खालको कहानी यस्तै हुन्छ यो होइन। यो चलाउनेहरूले चाहिँ एउटा अब मान्छेहरूले इन्सुरेन्सको छ भने कम्पनी नै आगो लगाइन्छन् आफैले हेर्नु कति योजनाहरू बनाएर होइन। यस्ता खालका कुराहरू जोडिएका नि होलान् कति कुराहरू। खैर यो कुराहरू अब केही न केही अब कानुनले देखेका कुराहरू होइन, जे अपराधिक घटनाहरू थिए त्यो त अब कानुनले अपराध मानेका त अब खोज्ला होइन, नत्र भने चाहिँ अब यस्तै हो, यसरी नै चलिरहेको।
होइन, तपाईँको अरू जसले चाहिँ नि सम्पत्ति सार्वजनिक गर्नुभएको छ होइन, उहाँहरूको चाहिँ सम्पत्तिको स्रोत छानबिन गर्नुपर्छ पर्दैन, सम्पत्ति शुद्धिकरण हुनुपर्छ पर्दैन भन्ने पनि होला क्या।
हजुर।
होइन, उहाँहरूको त अब मसँग यति तोला, मसँग 100 तोला सुन छ भन्दै गर्दाखेरि होइन, मसँग ल अहिले छैन मानौँ होइन, भन्दा त्यो काहीँ न काहीँबाट त आएको हुन्छ नि, मैले बाटामा भेटे हो कि होइन, बाटामा भेटेको सम्पत्ति मेरो हुने कि नहुने हो, कमाएको भन्नु पऱ्यो, किन भन्नु पऱ्यो, त्यो स्रोत भनेर त त्यही त हो नि।
त्यही त, भेटेको भने भेटेको भन्नु पर्यो, कमाएको भने कमाएको भन्नु पर्यो, यो ठाउँबाट आएको पैसाले किनेको भन्नु पर्यो होइन। जस्तै प्रधानमन्त्री बालेन शाहकै तपाईँको कति अरे उहाँको 190 तोला भन्ने आयो होइन, उहाँको अब अन्य नगद त ब्याङ्क खातामा त कति छ के के भन्दै हुनुहुन्थ्यो, सुन मात्रै 190 तोला कति के के।
190 तोला भन्ने भन्नुभएको छ। हो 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 होइन, 109 त्यही त स्रोत त खुलाउनु पर्छ। किनभने तपाईँको अब एउटा सार्वजनिक पद धारण नगरुन्जेल त यो कुरा आवश्यक नहोला पनि होइन, किन उसको व्यक्तिगत पैतृक सम्पत्ति कहीँबाट ल्यायो होला, जोडियो होला, कमायो होला केही काम गरेर भन्ने खालको आकलन गर्न सकिन्छ।
हो हो हो।
तर सार्वजनिक पदमा धारण गर्नको लागि त योग्यता भनेको नि त्यही हो नि त, परीक्षा भन्छ नि त होइन, प्रवेश परीक्षा जस्तो हो नि त त्यो त। उसले आफ्नो सम्पत्तिको त अब विवरण देखायो ठिक छ, त्यो विवरणको स्रोत खुलाउनु पर्ने छ भने यो यहाँबाट आएको पैतृक सम्पत्ति हो भने पैतृक भनिदिने। अब कतिले त उहाँको चाहिँ अब सोसियल मिडियाबाट अब केही कमाउनु भएको भन्ने पनि छ होइन, त्यो छ भने पनि देखाइदिए भइगयो नि। यसरी चाहिँ मैले
अब जुन जुन आरोपहरू आइरहेका छन् आज मान्छेले जे जे भनिराखेका छन् होइन, हाम्रो दीपक भट्टहरूसँग चाहिँ तपाईँको साटगाट रहेर सेयर कता कता के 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 माइक्रो के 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 सेयरको कुरा आइराखेको छ।
हजुर हजुर
अब ती आरोपहरूमा छानबिन भएर होइन यदि दोषी ठहरियो भने के अब गृहमन्त्री सुदन गुरुङ पनि भविष्यमा जेल जाने सम्भावना देख्नु भएको छ?
होइन, कानुनलाई बलियो बनाउने हो भने र उहाँ अब त्यसरी दोषी करार भयो भने त अब उनले सजाय त पाउनै पर्छ हेर्नु होइन, किनभने अब आफ्ना कसैलाई काखा कसैलाई पाखा गर्ने खालको कानुनको अन्त्य हुनुपर्छ भनेर जुन सुरुवात यिनै चाहिँ शक्तिहरूले गरेका छन् होइन, भोलि छानबिनको क्रममा दोषी देखियो भने त उनले अब कारबाहीका भागीदार भयो भने त कारबाहीमा पर्छन्, कारबाही हुन्छन् होइन।
हो हो।
अब मैले अहिले ज्योतिषीय हिसाबले अस्ति सुदन गुरुङजीको मैले प्रेडिक्सन पनि गरेको थिएँ, हेरेको थिएँ होइन, त्यो हिसाबले भन्दा त उनी जेल चाहिँ पर्दैनन् हेर्नु होइन, जेल पर्दैनन् होइन,
ए ए जेल पर्दैन। ए तपाईँको ज्योतिष ज्ञानले जेल पर्ने योग देखिँदैन।
जेल पर्ने देख्दैन। अस्ति मैले हेरेको छु, किनभने केही एपिसोड अगाडि मैले उहाँको प्रेडिक्सन पनि गरेको थिएँ होइन।
ए
अब अहिले उहाँलाई चाहिँ अब यो अहिले यस्तो छ कि सोसियल मिडियाको समय छ होइन, अब अहिले त्यसैबाट कोही पीडित भइरहेछन्, कसैले त्यसैलाई चाहिँ उ गरिरहेछ। तर यो कस्तो रहेछ भने सोसियल मिडिया आजभोलि चाहिँ पहिला पहिला चाहिँ मान्छेहरूले अब आमसभाहरू हुन्थे, ठुला ठुला टुँडिखेलमा गएर भाषण सुनेपछि विभिन्न नेताहरूका कर्तुतहरू त्यहाँ बाहिरिन्थे, बाहिर ल्याउँथे होइन। अहिले चाहिँ सबैको अब यो प्लेटमा त्यो टुँडिखेल चाहिँ अहिले सोसियल मिडिया भइरहेछ कि होइन।
ए
पहिलाको टुँडिखेल अथवा आमसभा स्थल चाहिँ अहिले सोसियल मिडिया भएको छ हेर्नु। अब कति नेताहरू त अब सोसियल मिडियै बन्द भयो भनेर अब रुँदै कराउँदै नै हिँडिरहनु भएको छ होइन।
हो हो। होइन, सोसियल मिडिया तपाईँको धरानका मेरो हर्क साम्पाङकै बन्द भयो नि त तपाईँको। योभन्दा अगाडि तपाईँको उहाँ 14 लाख फलोवर्स भएको बन्द भयो, फेरि पछाडि तपाईँको नयाँ 30-40 हजार फलोवर्स भएको थियो त्यो पनि बन्द भयो भन्ने कुरा आइराखेको छ।
त्यही त अब बन्द भयो होइन। यो यस्तो छ, यो एउटा कस्तो रहेछ भने हाम्रो नेपाली समाजमा पछिल्लो समयमा यो जुन पहिला I love you KP बा भन्नेहरूको हामीले झोले भनिन्थ्यो नि होइन, त्यसरी भन्दै गर्दाखेरि पछिल्लो समयमा यो लखेट्ने प्रवृत्ति चाहिँ राजसभाभित्रका कार्यकर्ताहरूमा नि बढी नै भयो कि जस्तो लागिरहेको छ कि मलाई पनि।
ए
किन भन्नुहुन्छ भने नि यो हामीले हामीलाई लखाट्नुको कुनै औचित्य छैन कि। नेपालीले नेपालीलाई लखाट्नु भनेको आवश्यकता अनुसार लखाट्नु ठिक छ, तर यो किनभने फेसबुकलाई त सोसियल मिडियाले त रिपोर्ट परेको आधारमा उसले गर्ने हो नि त, कारवाही गर्ने हो नि त स्ट्याटस हेरेर होइन।
हो गर्ने हो हो हो
भनेपछि अब हर्क साम्पाङको त्यति धेरै चाहिँ उहाँलाई चाहिँ लखाट्नु पर्ने कारण चाहिँ के आयो त भन्ने कुरा हो कि। अब यो चाहिँ कसले लखाटिरहेछ त भन्दाखेरि अब त्यही राजसभाभित्रैका चाहिँ के असन्तुष्ट पक्षहरूले होला हेर्नु।
हो हो
भनेपछि भोलि I love you KP बा भन्दा भन्दै भोलि I love you Balen, I love you Rabi भन्ने खालको जमात अर्को तयार भयो भने नेपाली समाज, नेपाली जनताले चाहेको त्यसको लागि होइन नि त होइन।
हो हो हो।
नेपाली जनताले त सुशासन चाहेको, नेपाली जनताले परिवर्तन चाहेको, नेपाली जनता
भनेपछि हिजोको दिनमा केपी बा I love you I love you भन्थे, अब भोलिको दिनमा Balen Shah I love you I love you भन्यो भने पुरानो र नयाँमा केही फरक रहेन, केही भिन्नता भएन भन्ने कुरो।
I love you I love हो केही रहेन नि, होइन र भने के तपाईँको अहिले जुन बालेन के अरे हाम्रो हर्क साम्पाङलाई होइन, हर्क साम्पाङले अब कुनै गलत गरेका छन् राष्ट्रिय स्तरमा चाहिँ त्यस्ता खालका सन्धि सम्झौता गरे होइन, उनले चाहिँ नि अब देशलाई नै घात हुने कुरा गरेको भने त जनता पनि छन् नि त सुसूचित गराउने, उनलाई चाहिँ अवेर गराउने छन् नि त होइन। अहिले दुई चार हजार चाहिँ नि अब ती चाहिँ नि I love you Raswapa अथवा I love you Rabi दाई, I love you चाहिँ नि बालेन शाह भन्नेले होइन, उनको चाहिँ नि त्यो स्ट्याटसै उनको फेसबुकै बन्द हुने गरेर त्यो विरोध जनाइदिनु पर्ने कारण चाहिँ के त भने कि त्यो कारण छ त, छ भने स्पष्ट कारण देखाउनु पर्यो।
हो
उनले यलम्बर र महेन्द्र समथिङ के चाहिँ उसको कुराहरू ल्याइरहनु भएको थियो होइन। अब कतिपय कुराहरू चाहिँ उहाँलाई लागेको कुराहरू उहाँले प्रस्तुत गर्नु होला। अब उहाँ श्रमजीवी मान्छे, श्रमको चाहिँ सम्मान गर्नुपर्छ भन्ने मान्छे। अब त्यो त अब अहिले हाम्रो राष्ट्रियतालाई उठाउनलाई र एउटा नेपाली माटोलाई उठाउनको लागि त त्यस्तो खालको उसको पनि मतको पनि आवश्यक छ हेर्नु होइन, सबैले अनुभूति गरे हो।
हो
भनेपछि अब यो पछिल्लो समयमा जुन र पुरानो र नयाँमा परिवर्तन नहुने गरेर एउटा पुरानो कोही झझल्को दिने खालको जुन एउटा अहिले चाहिँ परिवर्तन देखिरहेछ नि, एउटा कुनै एउटा निश्चित खेमाहरू होइन, उनकै सेनाहरू उनकै केहरू होइन, भनेपछि भोलि गएर एकतन्त्रीय होइन, भोलि उनीहरू मातिन्छन् कि। हिजो दम्ब केपी ओलीमा कसरी पैदा भएको थियो भन्दाखेरि त्यही उनको विरोध नगरिदिने सबैजनाले चाहिँ वाहवाही गरे भएर हो नि त। त्यो गरेको कामलाई चाहिँ सही र गलत गर्नेलाई गलत र सही गर्न सही भन्ने एउटा परिपाटी चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ कि पार्टीभित्रै पनि।
जसरी यहाँले तानाशाह जस्तो, निर्दलीय जस्तो अथवा निरङ्कुश जस्तो भन्नुभयो नि यहाँले होइन, त्यस्तो त्यस्तो जस्तै त्यसो भनिरहँदाखेरि प्रधानमन्त्री बालेन शाहको पनि निश्चित एउटा बाउन्ड्रीभित्र रहेर होइन, एउटा रेस्ट्रिक्टेड एरिया भन्छ नि, निषेधित क्षेत्रमा बसेर चाहिँ देश चलाइराखेको छ भन्ने समाचारमा पहिले थुप्रै आएको देखिन्थ्यो होइन।
भोलि तयारी यही हो कि तयारी देखिरहेको छ नि त। हजुर हजुर
हुन त उहाँ जनतासँग घुलमिल हुने उहाँ कम रुचाउनुहुन्छ होइन।
कम हुने। हजुर
यो कतिको सक्सेस होला जस्तो देख्नु भएको छ त यो?
यस्तो छ कि एउटा गर्न खोजेको परिवर्तनहरूलाई जनताले र विदेश विदेशदेखि राम्रो नजरले हेरिरहेछन् अहिले हेर्नु होइन।
हजुर।
तर यो यसले चाहिँ भोलिको दिनमा के गराउँछ भने एउटा ओभर कन्फिडेन्स भन्छ कि। ओभर कन्फिडेन्स चाहिँ एउटा कस्तो भने देशको माटोमा सुहाउँदो मिल्दो जुल्दो होइन तरिकाले चाहिँ एउटा देश राज्यलाई एउटा मुभमेन्ट त्यतातिर लैजानु पर्ने होइन। अहिले तपाईँको अब भारतले पनि अब भारत लगायत अब साउथ एसियातिर सबैले चाहिँ बालेन्द्र शाहलाई हेर्दै गर्दाखेरि अब भारत पनि बिस्तारै चिडिँदै जान थालेको जस्तो अनुभूति आभास त्यहाँको मिडियाहरूले पनि प्रस्तुत गरिरहेछन् अहिले हेर्नु। अब 100 रुपियाँभन्दा के अरे बढी मूल्य पर्ने सामानहरूको कर तिरेर मात्रै त्यो खालको एउटा चाहिँ नि त्यो बन्देजले गर्दाखेरि इन्डियाले पनि चाहिँ अब जो हाम्रा पश्चिमतिरका चाहिँ अब जो हाम्रो कालीपार भन्छ नि त होइन, कालीपार जसले श्रम गर्न श्रम बेच्नलाई जान्थे होइन, उनीहरूलाई पनि असर पर्ने हो कि जस्ता खालका चाहिँ कुराहरू अहिले आइरहेछ पछिल्लो समयमा। अब देशभित्र समृद्धि बनाउँछौँ समृद्धि गर्छौँ भन्दा भन्दै अब देश त अब कङ्गालै बनाइसकेको रहेछ हेर्नु, सबैले लुट्दा लुट्दा होइन। अब हुन त हामीले पछिल्लो समयमा नेताहरूको सम्पत्ति सुनाममै भएको देख्दाखेरि दुई चार दिन त रमाइलो पनि भयो, हाम्रो देश मात्रै कङ्गाल भएर रहेछ, सबै नेता त धनी धनी रहेछन् भन्ने आवाज त भयो नि त होइन। हामीलाई चित्त बुझ्ने जनता त सब धनी रहेछन्, देश मात्रै कङ्गाल बनाएर रहेछन् जस्तो लागेको थियो नि त।
हो हो हो
सबै अब सुनै सुनमा छन् सबै भनेर हेर्दाखेरि त्यो बडा भइरहेको थियो। तर अहिले पछिल्लो समयमा उनीहरूले पनि एउटा राम्रो खालको स्रोत आफ्नै आफैसँग भएको सम्पत्ति आफैले स्रोत देखाउन नसक्ने र अनि आफै चाहिँ पदच्युत हुनु पऱ्यो भने त्योभन्दा नराम्रो त के होला र होइन।
हो होइन, नयाँ भनेर आशा गरिएको बडै धोका।
हो, धोका जस्तो भयो नि। उनीहरूको देखाउने मुख र एउटा खाने मुख त फरक रहेछ भनेर त देखियो नि त। त्यो यो कुराहरू जे सत्य तथ्य जे हो त्यो कुरालाई उनीहरूले जनता समक्ष प्रस्तुत गरेर होइन, सोसियल मिडिया मार्फतै अथवा चाहिँ कुनै स्पष्टीकरण दिएर होइन, उनीहरूले चाहिँ छानबिन पनि गर्न दिएर त्यसरी गरेर अगाडि आउँछ जस्तो लाग्छ।
हो होइन, तपाईँको यो रासपाको सुरुवातदेखि नै यस्तो विवादहरू, यस्तो आरोपहरूको सामना गर्नु पर्यो, जबकि सभापति रवि लामिछाने पनि आरोपबाट चाहिँ टाढा रहन सक्नु भएन होइन।
हजुर
पछिबाट थुप्रै थुप्रै आरोप हुँदै हुँदै अहिले रासपाकै होइन गृहमन्त्री रहनुभएका सुदन गुरुङ होइन, उहाँमा पनि यो यहाँसम्म आइपुगेको छ होइन। यो आरोपबाट विमुख हुन चाहिँ सकेन, किन होला रासपा?
यस्तो छ कि यहाँ कस्तो छ भने पार्टीमा धेरै दुःख गरेका भन्दा पनि पार्टीलाई चाहिँ एउटा पार्टीमा समर्पण गर्नेहरू चाहिँ लगभग पहिला अलिकति पाखा पनि लागे हेर्नु होइन। पछि यसमा चाहिँ कस्तो भने आयातित भनौँ न बाहिरबाट चाहिँ अकस्मात नसोचेका मान्छेहरू रासपामा गएर एउटा लहर रासपालाई चाहिँ एउटा रवि लामिछानेको एउटा जुन हस्ताक्षर अभियान हुँदै गर्दाखेरि 40-42 लाखको हस्ताक्षर चाहिँ बुझाउँदाखेरि सरकारले चाहिँ त्यसलाई व्यवस्था गर्यो होइन। त्यसले गर्दाखेरि एउटा त के थियो भने रवि लामिछानेलाई पनि एउटा राजनीतिको प्लेटफर्म तयार गर्नु थियो उहाँलाई पनि होइन। र त्यसमा चाहिँ उहाँ चाहिँ युवा भएको कारणले र सबैको साथ सहयोग दिनुपर्छ भन्ने लागेको भएर सबैजना चाहिँ गएर चाहिँ त्यहाँनिर अड्किए हेर्नु होइन।
अब यति बेला गृहमन्त्री सुदन गुरुङको के अरे राजीनामाको चर्को दबाब आइरहँदाखेरि होइन, उनको भेटघाट पनि निकै बाक्लो भइरहेको अवस्था।
हजुर।
अब यति बेलै फेरि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि प्रधानमन्त्रीसँग भेटघाट गर्नुभएको छ। के छ अब बाहिर मिडिया ट्रायल त हर्क साम्पाङले गृहमन्त्री बनाउने भन्ने पनि ट्रायलहरू देखियो, यो सम्भावना देख्नु भएको छ?
हजुर। अब सम्भावना चाहिँ कस्तो भनेदेखि अब राजसभाभित्र फुट आयो भनेको कुरा अलग कुरा हो होइन, नत्र भने चाहिँ एउटा अहिले राष्ट्र के अरे यो श्रम संस्कृति पार्टीको हर्क साम्पाङले चाहिँ हतार नगर्दा राम्रो हो पार्टीको लागि जस्तो लाग्छ मलाई चाहिँ। किनभने तपाईँको अब जुन एउटा सरकारमा अब के अरे श्रम संस्कृतिको पार्टीको तर्फबाट उपसभामुख भइहाल्नुभयो होइन, उपसभामुख हुनुभयो। यदि अब अहिले हर्क साम्पाङले चाहिँ एउटा जुन उहाँले चाहिँ एउटा 23-24 गतेको आन्दोलन पछाडि होइन कोदालो बोकेर सिंहदरबार हामी बनाउँछु, प्रधानमन्त्री मलाई चाहिँ चुनियोस् भनेर आउँदै गर्दाखेरि प्रति जुन त्यतिखेर जुन एउटा उहाँले हतार गर्नुभयो भन्ने थियो नि, अहिले चाहिँ उहाँ गृहमन्त्रीमा उहाँ केही गरी चाहिँ अवसर पाउनुभयो भने उहाँ गइहाल्नुभयो भने पार्टीको लागि चाहिँ अलिकति घातक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने भोलि पार्टीभित्र गर्नुपर्ने सङ्गठनात्मक कुराहरू पनि होला, उहाँले श्रम संस्कृति श्रमलाई चाहिँ माया गर्नुपर्छ भनेर श्रमको सिकाइहरू जनतालाई सँगसँगै रहेर चाहिँ विभिन्न खालका निर्माणका कुराहरूको पछि लागिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन, अभियानमा हुनुहुन्छ उहाँ भने एउटा अभियन्ताको एउटा उहाँले पाटोलाई छोडेर होइन जुन एउटा राज्य सत्ता अब तत्कालीन राज्य सत्ताको गतिविधि के हुन्छ त्यो थाहा छैन, तर उहाँ पनि गएर त्यही चाहिँ अब घोडा चढ्न हतार भए जस्तो होइन, उहाँले चाहिँ अब गएर चाहिँ अब त्यतिखेरै चाहिँ उहाँले जुन एउटा अवसरको चाहिँ एउटा खोजीमै रहेछ नि पनि भन्ने खालको जनतामा चाहिँ एउटा म्यासेज जाला होइन। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टीका हर्क साम्पाङले चाहिँ त्यो पदको लुलुप्तता छोडेर एउटा प्रतिपक्षी भूमिकामै रहेको राम्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ, पार्टीको हितमा हुन्छ जस्तो लाग्छ।
हजुर, अब यति बेलै नेकपा एमालेका नेता महेश बस्नेतले एउटा स्ट्याटस पनि लेखेका छन् होइन, त्यो स्ट्याटस मैले पढेर सुनाउँछु।
हजुर हजुर।
उनले के लेखेका छन् भन्दाखेरि व्यवसायी दीपक भट्टको नाम केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासँग जोडेर बदनाम गर्न नेपाली मिडिया र बालेन समर्थक सोसल मिडिया प्रयोगकर्ताहरू भ्याइ नभ्याइ लागिरहेका थिए। तर अनुसन्धान गर्दै जाँदा उहाँहरूसँग सम्बन्धित कसैको कनेक्सन देखिएन। दीपकजीको कनेक्सन त बालेनजीकै निकट मानिएका गृहमन्त्री सुदन गुरुङसँग नै 25 लाख रुपियाँ बराबरको सेयरसहित रहेको तथ्य बाहिरियो। अझ रोचक पक्ष के छ भने कार्की आयोगका सदस्य विज्ञानराज शर्माको नाममा पनि 10 लाख रुपियाँ बराबरको सेयर फेला परेको भनिएको छ। दीपकजी दोषी छन् कि छैनन् त्यो कुरा भोलि न्यायालयले नै निर्धारण गर्ने विषय हो, तर गृहमन्त्रीले तत्काल राजीनामा दिएर छानबिनको दायरामा आउन आवश्यक देखिन्छ। यदि उनले राजीनामा दिएनन् भने मन्त्री बन्नुभन्दा 4-5 दिन अगाडि तातोपानी जाँदातिरको काण्डसँग सम्बन्धित भिडियो फुटेज समेत पत्रकारहरूले तयार पारेर राखेको बताइँदैछ। यिनको कथित आपराधिक पृष्ठभूमिका कारण ढिलो चाँडो यिनको पद जाने नै छ भनेर लेखेछन्। के रहेछ त्यस्तो तपाईँको तातोपानीतिर गएको भन्ने महेश बस्नेतको दाबी छ? उन तातोपानीतिर गएको हुन् कि होइनन् कि होइन, गएको हुनु भने कस्तो खालको भिडियो फुटेज हो?
अब यस्तो छ, अहिले उहाँले अब जुन एउटा मिडिया ट्रायलै हो यो पनि होइन, हुन त एउटा कस्तो भने हिजोको दिनमा उनले गरेका अब अघि पनि हामीले कुरा गऱ्यौँ यही सम्बन्धमा होइन, जति पनि अहिले एउटा हरेक तह तबकाबाट चाहिँ एउटा गृहमन्त्रीलाई चाहिँ एउटा चाहिँ अब अहिले एउटा भनौँ न विद्यार्थी अब डोजर काण्डदेखि लिएर होइन, विद्यार्थी युनियनका खारेजीका कुराहरूलाई लिएर यो सुरक्षा निकाय चाहिँ पुलिस प्रशासनलाई चाहिँ दह्रो र तन्दुरुस्त दुरुस्त राख्नुपर्ने अवस्थामा होइन गृहमन्त्री विरुद्ध नै यस्ता खालका अब असामाजिक कुराहरू तत्त्वहरू जसरी चाहिँ उहाँलाई लागिरहेको छ, उहाँहरूले स्पष्टीकरण दिन सक्नुहुन्न भने तत्काल उहाँले राजीनामा दिनुपर्छ। अर्का हाम्रा के अरे ऊ तयार छन् क्यारे, हाम्रा के पहिला राजु पाण्डे तयार छन् होइन, राजु पाण्डेले गरेर देखाउँछन् बरु होइन।
के राजु पाण्डे? ए ए सुदन गुरुङ भन्दा राजु पाण्डे योग्य हुन् र?
अब उहाँले त उसमा चाहिँ के अरे महानगरमा त गरेर देखाउनु नि त उनले होइन,
होइन, उनले पनि के गरे, अर्काको बाउको सम्पत्ति भत्काएर देखाए, उनको बाउको भत्काएन?
होइन होइन भत्काए भन्दा पनि एउटा होइन एउटा कस्तो छ भने यसमा चाहिँ अहिले त हामीलाई त यो पुरानो संरचना भन्दा पनि यो जुन यो पर्खाल छ नि, यो भ्रष्टाचारको पर्खाल त भत्काउनै पर्नेछ नि त अहिले। अब भ्रष्टाचारको पर्खाल भत्काउन जाँदाखेरि भ्रष्टाचारी नै गएर भ्रष्टाचारको पर्खाल भत्किँदैन कि होइन।
ए
भ्रष्टाचारको पर्खाल भत्काउनको लागि त भ्रष्टाचारबाट मुक्ति नमुचेको हुनु पर्यो। त्यस्ता पात्र पनि अब राजु पाण्डेलाई लिन सकिन्छ नि त होइन। अब बालेन्द्र शाहले लिन पनि सक्लान् होइन।
राजु पाण्डे चाहिँ चोखो छ भन्ने के ग्यारेन्टी छ र?
भोलिका दिनमा अब उनको पनि केही निस्केला होइन।
उनी पनि पदमा गएपछि उनको केही निस्केला कि बा?
होइन, बडा गाह्रो भयो कि यो यस्तो खालको हामीलाई सामाजिक हिसाबले हेर्दाखेरि होइन।
उनी पनि काठमाडौँ महानगरपालिकाको ठुलै पदमा बसेका मान्छे, बा कुनै लाभ लियो कि भन्ने त हुनसक्छ शङ्का होइन?
ठुलै पदमा अब प्रमुखै भयो, हो त्यो पनि हुनसक्छ होइन। तर जस एउटा भनौँ न एउटा क्षमता, एउटा भनौँ न ब्याकफोर्सको रूपमा बालेन्द्र शाह जुन द्वितीयको एउटा चाहिँ जनमत लिएर चाहिँ अब प्रधानमन्त्री बनेका छन् होइन। अब ऊ रवि लामिछाने जस्ता चाहिँ अब ऊहरू छन्, पार्टी सभापतिहरू छन् होइन। यस्तो खालको सङ्गठनमा बसेर रवि लामी के अरे हाम्रो अहिले राजु पाण्डेले होइन गृहमन्त्री पद राम्रोसँग चाहिँ नि सम्हाल्न सक्छन् जस्तो लाग्छ कि लाग्छ।
लाग्छ त्यस्तो तपाईँको विचारमा?
किनभने यो हो, किनभने उहाँले पहिला पनि प्रयास धेरै गर्नुभयो नि त, जुन यहाँ भएका अव्यवस्थित
होइन, उनले फेरि म त बालेनको सिपाही हुँ भन्थे, तर अब उनी गृहमन्त्री भयो भने त बालेनको सिपाही मात्रै हुने होला, देशको सिपाही नहुने होला फेरि।
भन्थे होइन। अब त्यो त उनले पनि एउटा जनमत लिएर गएका छन् केही न केही होइन, जनमत लिएर गएका छन्।
अनि जनमत लिए, तर उनको चाहिँ भित्र चाहिँ विचार त कस्तो छैन उसको
अब त्यो त प्रधानमन्त्रीको सिपाही त गृहमन्त्री त हुनै पर्यो त, आफू खुसी गर्न त कहाँ पाइयो त।
होइन। त्यही त म त प्रधानमन्त्रीको के अरे प्रधानमन्त्री नभइकन म बालेनको सच्चा सिपाही हुँ भन्नुहुन्थ्यो तपाईँको भोट माग्ने क्रममै होइन।
हो,
फेरि पछि तपाईँको बालेनको सिपाही मात्रै भएर त देश चल्दैन होला, देशको सिपाही हुनु पर्यो होला।
त्यसरी होइन। अहिले अब जुन अब जहाँसम्म सुदन गुरुङको जुन अब यो फुटेजहरू अब तातो पानीको यस्तो खालको कुराहरू छ होइन, यो इस्यु चाहिँ अब उहाँहरूलाई बढी थाहा होला है। तर अब इस्यु चाहिँ काहीँ न काहीँ केही न केही चाहिँ छ भन्ने खालको कुराहरू आएको। अब हर्क साम्पाङले पनि त्यतिखेर तातो पानी यो सुदन गुरुङ गएपछि नाकाबन्दी सन्धि के के भयो भन्ने खालको कुराहरू स्ट्याटस लेख्नु भएको थियो।
हो, स्टार लेख्नु भएको थियो।
त्यहाँ काहीँ न काहीँ केही न केही भएको छ, त्यो कुराहरू बाहिर ल्याइएको छैन होइन। अब त्यहाँ के थियो कस्तो थियो, अब कहीँ न अपराधिक हो कि अब कुनै चाहिँ अब साँठगाँठको कुराहरू हो कि होइन, बिचौलियासँगको चाहिँ एउटा घुमफिर हो कि त्यो थाहा भएन।
होइन, तपाईँको धेरै लेखशङ्का त तपाईँको हामी नेपाली कि के के भन्ने संस्था थियो, उहाँहरूको संस्था होइन, त्यो चाहिँ तपाईँको सन्दुक रुईसँग जोडिएको।
हामी नेपाली संस्था, हजुर हजुर हजुर
फेरि सन्दुक रुईलाई चाहिँ तपाईँको अमेरिकाको एउटा खुफिया एजेन्ट गरेको भन्ने आरोप लाग्ने गर्छ अहिले। तपाईँको यो आँखा उपचार गर्ने बहानामा उत्तर कोरिया गएर जासुस गरेको भन्ने पनि सामाजिक सञ्जालमा टिका टिप्पणी देखिन्छ, तर त्यो त नहोला होइन, हामी त्यो शङ्का नगरौँ होइन।
हजुर हो।
यस्तै आरोप त थुप्रो छ नि तपाईँको, फेरि सन्दुक रुई र सुदनको कनेक्सन पनि छ भन्ने कुराहरू आएको थियो त्यस्तै।
तर एउटा कुरा चाहिँ हाम्रो नेपाली राजनीतिमा एउटा मिडिया ट्रायल गरेर मान्छेलाई चाहिँ नि काम गर्ने मान्छेलाई पनि काम गर्न नदिने एउटा जुन संस्कार उब्जिया छ नि पछिल्लो समयमा, यसले चाहिँ अब नेपाली जनताले कस्तो भने अब इभन महेश बस्नेत, शोभा पाठककै कुराहरू हेर्नु, घर पर्दा पछाडिका कुराहरू अहिले जुन सडकमा आउने होइन, अब यो रोइलाहरू जुन अब घर घर परिवारका चाहिँ एउटा अब त्यहाँ त चाहिँ समूह नै देखिन्छ एउटा अन्यायमा पऱ्यौँ भन्ने होइन। यसले चाहिँ एउटा कस्तो खालको परिपाटी जन्मको संस्कार बढ्दै गयो भनेदेखि यसले चाहिँ काम गर्न गर्छु म भनेर अगाडि आउने मान्छेहरूलाई पनि ब्रेक लगाउने कुराहरू चाहिँ धेरै कुराहरू भयो कि यसमा। अब जबसम्म हामीले चाहिँ यस्तो खालको कि कोही पनि मान्छे यो चाहिँ निष्पक्ष होला, यो मान्छे चाहिँ राम्रो होला भन्ने खालको एउटा हामीले आकलन गर्ने, नेपाली जनताले आकलन गर्न सक्ने हाम्रो नेपाली जनताले नबुझ्या हो कि अब उहाँहरूले नबुझ्या हो होइन। किनभने पहिला पहिला यस्तो खालको कुराहरू हुँदैन थियो कि, किनभने मदन भण्डारी होइन, जस्तो गणेशमान सिंह है, उहाँहरूले चाहिँ एउटा उहाँहरूबाट एउटा निष्ठापूर्वक गरेको राजनीतिप्रति होइन उहाँहरू क्लियर देखिनुहुन्थ्यो कि उहाँहरू क्लियर हुनुहुन्थ्यो होइन। पछि पनि उहाँहरूले गरेका अपराधहरू यसरी चाहिँ नि पर्दा पछाडि भएका कुराहरू अगाडि आउँदैनथे।